आदरणीय भक्तवृन्द, हजुरहरू सम्पूर्णलाई राधे राधे, जय श्री हरि, जय श्रीमन्नारायण। प्रिय दर्शकवृन्द, हजुरहरूका लागि सूर्य ग्रहले राशि परिवर्तन गरिरहँदा र मंगलले रुचक नामक महायोग बनाउँदाखेरि यो असार 1 गतेबाट 12वटा राशि मध्ये 7वटा राशि बन्दैछन् भाग्यमानी। कार्य सिद्धि हुँदैछ, गरेका कामहरूबाट लाभ प्राप्ति हुनेछ, विदेश यात्राको योग हुँदैछ। यी 7वटा राशिको विदेश यात्राको योग पनि बन्दैछ र यी 7वटा राशिहरूले सन्तान प्राप्तिका लागि कोसिस गर्दै हुनुहुन्छ, विवाहका लागि कोसिस गर्दै हुनुहुन्छ। हरेक समस्याको समाधान यी 7वटा राशिलाई प्राप्ति हुँदैछ। असार 1 गतेबाट सूर्य र मंगलको शुभ योग, शुभ फलले गर्दा यी 7वटा राशिको भने किस्मत भाग्य बुलन्दी हुँदैछ। यी 7वटा राशिले चाहे त्यो अध्ययनको क्षेत्र होस्, जागिरको सिलसिलामा होस्, सरकारी जागिरको कोसिस होस्, ब्याङ्किङ सेक्टरमा कोसिस होस्, पुलिस, आर्मी आदि इत्यादि, ब्रिटिस आर्मी, विदेश उच्च शिक्षाका लागि होस्, हरेक क्षेत्रबाट यी 7वटा राशि बन्दैछन्, भाग्यमानी साबित हुँदैछन्। अपितु किस्मत परिवर्तन हुँदैछ। भाग्य वृद्धि गर्नका लागि अथक प्रयास गरिरहनु भएको छ, धेरै समयदेखि, लामो समयदेखि मेहनत गरिरहनु भएको छ, तर पनि तपाईँका गरेका कार्यहरू सिद्धि भएका छैनन्। हरेक पक्षबाट तपाईँलाई सफलता प्राप्ति भएको छैन भने असार 1 गतेबाट 7वटा राशि भाग्यवानी साबित हुँदैछन्, हुँदैछ भाग्य मालामाल। यी 7वटा राशिको बारेमा विस्तृत रूपमा हजुरहरूको सान्निध्य राम्रो पक्षलाई सँगालेर राम्रै राम्रा पक्षहरूलाई मैले जोडेर हजुरहरूको सान्निध्य एउटा विश्लेषण प्रस्तुत गर्दैछु। हजुरहरूका लागि के कस्तो लाग्नेछ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन घन्टी बजाउन नबिर्सिनु होला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेरिदिनु होला भन्दै अब हामी विषयवस्तुतिर लागौँ। आजको विषय रहेको छ असार 1 गतेबाट सूर्यले मिथुन राशिमा प्रवेश गर्दैछन् र मंगलले अगाडि नै देखि तपाईको रुचक नामक यो महायोग पनि बनाइरहेको छ। यी 7वटा राशि मंगल र सूर्यको समागमले भाग्य वृद्धि हुँदैछ। त्यसमाथि शुक्रले पनि लग्जरियस बनाउँदैछ। असार 29 गते पछाडिको शुक्रको राशि परिवर्तन गोचरीमा, मंगलले महारुचक महायोग, सूर्यले राशि परिवर्तन असार 1 गतेदेखि, यस्ता किसिमका महायोगहरू जो बन्दैछन् गोचरीको आधारमा परिवर्तन हुँदाखेरि जब राशि परिवर्तन हुन्छ 1 डिग्रीदेखि 30 डिग्री यानि कि 30 अंशसम्मका ग्रहको प्रभाव हुने गर्छ। 1 अंशदेखि तपाईको 10 अंशसम्म बाल्य अवस्था मानिन्छ भने 11 डिग्री 11 अंशदेखि 20 अंशसम्मको मध्यम अवस्था र 20 अंशदेखि 30 अंशसम्म यानि कि 30 डिग्रीसम्मको जुन ग्रहहरू हुन्छन् वृद्ध अवस्थाका हुने गर्दछन्। बाल अवस्थाका ग्रहहरूले पनि त्यति एक्टिभ भएर काम गर्ने छैनन्। त्यस्तै मध्यम अवस्था र मध्यम अवस्थाका जति पनि ग्रहहरू हुने गर्छन् ती बलशाली हुनेछन्। जति तपाईको 12 डिग्रीदेखि 15 डिग्री 18 डिग्रीका बीचका ग्रहहरूले तपाईलाई जीवनमा शुभ फल प्राप्ति गर्नेछन्। र यस्तै राशि गोचरीमा ग्रहले परिवर्तन गरिरहँदाखेरि अनेक प्रकारका योगहरू बन्दछन्। ती योगहरूले हामीले गरेका कार्य सफलता प्राप्ति हुन सक्ने, हामीलाई उच्च शिखरमा पुर्याउने जस्ता योगहरू बनाउँछन् ग्रहले। हामी पनि कर्म गरिरहेका हुन्छौँ। कर्मले कहिलेकाहीँ कति काम गरिरहेको, कति मेहनत गर्छौँ हामी, तर पनि हामीलाई सफलता प्राप्ति भएको हुँदैन। हुन त सबैको आफ्ना आफ्ना राशिमा बसेका, आफ्ना आफ्ना जन्म कुण्डलीमा बसेका ग्रह गोचरीको आधारमा पनि तपाईहरुको शुभ फल हुने गर्दछ। हामीले यहाँ तपाईलाई शुद्ध गोचरीको आधारमा मंगल ग्रहहरूले परिवर्तन गरिरहेको अवस्थालाई जोडेर हामीले तपाईहरुको राशिफल बनाएका हुन्छौँ। त्यही क्रममा मैले विभिन्न किसिमका ग्रह गोचर सम्बन्धी मासिक, दैनिक, वार्षिक राशिफलहरू मैले मेरो युट्युब च्यानल आचार्य रमेश कुमारमा बनाएर हजुरहरूको लागि प्रस्तुत गरिसकेको छु। हजुरहरूले अवश्य नै मेरो युट्युब च्यानललाई भ्रमण गरेर अवश्य हेर्न सक्नुहुनेछ, तपाईहरुले जानकारी लिन सक्नुहुनेछ ग्रह गोचरीको बारेमा, कस्तो कस्ता ग्रहहरूको अवस्थाहरू चल्दैछन्। सम्पूर्ण भिडियोहरूलाई हेरेर सब्सक्राइब गरेर सहयोग गरिदिन सक्नुहुनेछ। हजुरहरूलाई अवश्य नै हामीले राखेका, हामीले दिएका जानकारीले अवश्य नै जीवनमा एक किसिमको सफलता प्राप्ति गर्नका लागि केही टेवा पुग्दछ भन्ने आशा भरोसाका साथ हामीले हजुरहरूलाई जानकारी दिइरहेका हुन्छौँ। भिन्न भिन्न समयमा, विविध समयमा तिथि त्योहारको बारेमा पनि हामीले जानकारी गराइसकेका हुन्छौँ। आध्यात्म, ज्योतिष, नवग्रहको सम्बन्धी सम्पूर्ण जानकारीहरू राखिसकेका हुन्छौँ। आज त्यही क्रममा तपाईहरूलाई सूर्यले राशि परिवर्तन गरिरहँदा यसअघि नै मङ्गलको राशि परिवर्तन गरेर महायोगहरू बनिसकेको छ। शुक्रले 29 गतेबाट राशि परिवर्तन गरिरहेका छन्। त्यस्तै राशि परिवर्तन, गोचरी परिवर्तन गरिरहेको अवस्थामा असार 1 गतेदेखि यी 7वटा भाग्यमानी राशिहरू जसको किस्मतका ढोकाहरू खुल्दैछन्, भाग्यमानी बन्दैछन्। त्यो पहिलो भाग्यमानी राशि रहेको छ मेष राशि। मेष राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, लग्न भावमा मंगलले रुचक नामक महायोग बनाउँदैछ। सूर्यले तपाईलाई पराक्रमी बनाउँदैछ। लग्न भावको मंगल र तृतीय भावको सूर्यले तपाईलाई श्री प्राप्ति गराउँदैछ। मेष राशिको स्वामी मंगल, मंगल लग्न भावमा रुचक नामक महायोग बनाउँदैछ, तपाईलाई पराक्रमी गर्दैछ, पराक्रममा वृद्धि गर्दैछ, सोचेका कामहरू पूर्ण हुँदैछन्, भाग्यले तपाईलाई साथ दिँदैछ। मेष राशिका तृतीय भावका सूर्यले तपाईलाई श्री प्राप्ति, पराक्रममा वृद्धि हुँदैछ, तपाईलाई पराक्रमी बनाउनेछ। दाजुभाइ, दिदी बहिनी, आफन्त, बन्धुवर्ग आदि सानीमा ठुलैमा सबैबाट सहयोग प्राप्ति हुनेछ। अलिकति लग्न भावको मंगल र सूर्यले अलिकति तपाईलाई अहंकारी त बनाउँछ, अलिक क्रोधी बनाउन सक्छ, अहंकारी बनाउन सक्छ, हट्टी किसिमको बनाउन सक्छ, तर हठ नगर्नुहोला, अहंकार नगर्नुहोला। अहंकारले केही पनि प्राप्ति हुने छैन। मेष राशिका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, तपाईँ असार 1 गतेदेखि तपाईका नबनेका काम बन्दैछन्, तपाईको किस्मतहरू खुल्दैछन्, तपाईको भाग्य बन्दैछ। भाग्य बनाउनलाई कर्म त गर्नु पर्यो, तपाईले मेहनत गर्नु पर्यो। तपाईले मेहनत गरेका कामबाट तपाईलाई सार्थकता प्राप्ति हुनेछ। तपाईलाई धनका प्रशस्त मार्गहरू खुल्नेछन्, सरकारी जागिरका योगहरू बन्नेछन्, सरकारी जागिर खाँदै हुनुहुन्छ भने प्रमोसनका योगहरू बन्दैछन्। पुलिस प्रशासन, सेनामा तपाईँ जागिर खान आँट्दै हुनुहुन्छ भने तपाईँको योग बन्दैछ, या जागिर खाइसक्नु भएको छ भने सरुवा बढुवा हुने योगहरू बन्दैछन्। राज्य तहबाट सफलता प्राप्ति हुनेछ, सामाजिक क्षेत्रबाट तपाईलाई लाभ प्राप्ति हुनेछ, पराक्रमको वृद्धि हुनेछ। विद्यार्थी भाइ बहिनीहरू भाषा विज्ञान आदि इत्यादिको परीक्षा आदि तयारी गरिरहनु भएको छ भने एकदमै शुभ अवसर रहेको छ। यो असार 1 गतेदेखि तपाईको भाग्य पुनरावृत्ति भई भाग्य वृद्धि हुँदैछ, सोचेका कामहरू पूर्ण हुँदैछन् मेष राशिका लागि। त्यस्तै अर्को राशि भाग्यमानी राशि रहेको छ सिंह राशि। सिंह राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईको भाग्य स्थानको मंगल र लाभ स्थानको सूर्यले अत्यन्तै राम्रो प्रबल योगहरू बनाउँदैछ। भाग्य स्थानका मंगलले तपाईको भाग्यमा वृद्धि गर्दैछ। जग्गा, जमिन, भूमि, प्रपर्टी आदि गाडी घोडा वाहन इत्यादिबाट तपाईलाई लाभ वृद्धि गर्दैछ, भाग्य वृद्धि हुँदैछ। जग्गा जमिनबाट तपाईलाई लाभ प्राप्ति हुँदैछ। लाभ स्थानका सूर्यले पनि तपाईलाई धनका आगमन, विदेशबाट धनको प्राप्ति हुने, विदेश जाने आकस्मिक धनहरू लाभ प्राप्ति हुने जस्ता यो सूर्य ग्रहले तपाईलाई बनाइरहेको छ। सिंह राशिका लागि सामाजिक स्तरबाट लाभ हुनेछ, समाजका हरेक क्षेत्रबाट लाभ हुनेछ, धार्मिक तीर्थ स्थानहरूको यात्रा हुँदैछ। आफ्ना दाजुभाइ दिदीबहिनी माइती पक्ष बन्धु वर्ग आदि कुटुम्बहरूबाट सहयोग प्राप्ति हुँदैछ सिंह राशिका लागि। भाग्य स्थानको सूर्य जो सोग्री सिंह राशिको सोग्री सूर्य तपाईको पराक्रम वृद्धि हुनेछ। तपाई लोक सेवा आयोग इत्यादि आदि भिड्न चाहँदै हुनुहुन्छ भने अवश्य भिड्नुहोस्। तपाई भाषा विज्ञानको तयारी गर्दै हुनुहुन्छ भने अवश्य गर्नुहोस्। आइल्स जिमेट आदिको तयारी गर्दै हुनुहुन्छ भने यो असार महिना तपाईका लागि अति उत्तम हुनेछ। सिंह राशिका जातकका लागि विदेशको यात्राको शुभ योग बनाउँदैछ। सूर्यले तपाईलाई लाभ गराउँदैछ। तपाई भाग्यमानी साबित हुँदै हुनुहुन्छ। सिंह राशि अचुक कार्यहरू पूर्ण हुँदैछन्। धेरै समयदेखि तपाई परेशान हुनुहुन्छ, दुविधामा हुनुहुन्छ, सोचेका कामहरू भएका छैनन्, जताततैबाट धोका भइरहेको छ भने तपाई सिंह राशिका लागि असार 1 गतेदेखि लाभ प्राप्ति हुँदैछ। तपाईका किस्मतका, तपाईको भाग्यले तपाईको घर, तपाईको ढोका खटखटाउँदैछ। तपाईका जीवन अवश्य नै सफलता प्राप्ति गर्नेछ। लाभ स्थानको सूर्यले र भाग्य स्थानका मंगलले भाग्य वृद्धि गर्दैछ। सिंह राशिका हरेक क्षेत्रबाट लाभ प्राप्ति हुनेछ। सामाजिक क्षेत्रबाट आर्थिक स्थिति मजबुत हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि उच्च फल प्राप्ति हुनेछ। दाम्पत्य जीवन पनि सफल रहनेछ। तपाई सिंह राशिका लागि धेरै समयदेखि वाद विवाद मुद्दा मामला आदि इत्यादिबाट पनि तपाईलाई के हुनेछ? लाभ हुनेछ तपाई सिंह राशिका लागि। त्यस्तै अर्को भाग्यमानी राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईहरू लग्न भावका सूर्य, लग्नका सूर्यले तपाईलाई लाभ स्थानमा मंगलले स्थान परिवर्तन गराउने योग बन्दैछ। लग्नका सूर्य पराक्रममा, सूर्य भन्ने बित्तिकै पराक्रम, तेजस्वी, भाग्य वृद्धि। लग्नका सूर्यले तपाईलाई पराक्रम हरेक ऊर्जावान बनाउनेछ। तपाईका आलस्यहरू नाश भएर जानेछ, भाग्य वृद्धि हुनेछ। लाभ स्थानका मंगलले स्थान परिवर्तन गर्दैछ। जग्गा जमिन भूमि प्रपर्टी आदिबाट जग्गा जमिनको मुद्दा मामला चल्दैछ भने विजय प्राप्ति हुन सक्नुहुनेछ। शुभ तथा मांगलिक कार्यहरू हुन सक्छन् तपाईँको जीवनमा। विवाह भएको छैन, विवाह हुन सक्ने सम्भावना छ। पति पत्नीमा झै झगडा चलिरहेको छ, मतभेद चलिरहेको छ भने तपाईहरूको सम्बन्ध राम्रो स्थापित हुन सक्छ। सन्तान पक्षबाट लाभ प्राप्ति हुन्छ। सन्तान छैन भने सन्तानको कोसिस गर्न सक्नुहुनेछ। मिथुन राशिका जातकहरू तपाईहरूको लागि भाग्य एकदमै बुलन्द हुँदैछ। ग्रहका प्रभावले गोचरीमा राशि परिवर्तन गर्दा सूर्यले अत्यन्त पराक्रमशाली बनाउँछ। सूर्य जो तेजस्वी बनाउनेछ। मान सम्मान इज्जत प्रतिष्ठा जागिर इत्यादि सामाजिक क्षेत्र, न्यायिक क्षेत्र, अध्ययनको क्षेत्रबाट लाभ प्राप्ति हुँदैछ मिथुन राशिका लागि। विद्यार्थीहरूका लागि त विशेष गरी अत्याधिक विदेश उच्च शिक्षाका क्षेत्रबाट लाभ प्राप्ति हुँदैछ। सन्तान स्थान तपाईको मजबुत हुँदैछ। सन्तानमा पनि तपाईको भाग्य वृद्धि हुँदैछ। सन्तानहरूबाट खुशखबरी प्राप्ति हुन सक्छ। तपाई मिथुन राशिका जति पनि जातकहरू विवाह भएको छैन भने विवाह गर्न सक्नुहुनेछ। असार महिना अपितु विवाहका लागि योग बन्दैछ, तर अहिले शुक्र अस्त छन्। शुक्र अस्तका बेलामा त कसरी विवाह गर्ने, तैपनि तपाई वैवाहिक जीवनमा बाँधिन कोसिस गर्दै हुनुहुन्छ भने असार 21 गते पछाडि तपाईको भाग्य एकदमै विवाह पनि गर्न सक्नुहुनेछ। भाग्य बुलन्दी हुँदैछ, किस्मतका ढोकाहरू खुल्दैछन्। मिथुन राशिका लागि नबनेका कामहरू बन्न सक्ने योगहरू बन्दैछन्। मंगल र सूर्यका कारणले तपाईको भाग्य वृद्धि हुँदैछ। शुक्रले पनि तपाईलाई लाभ प्राप्ति गराउँदैछ। त्यस्तै अर्को राशि भाग्यमानी राशि जसको असार 1 गतेदेखि तपाईको किस्मतका ढोका खोल्दैछन्। त्यो राशि हो कर्कट राशि। कर्कट राशि मंगल जुन छन् दशम भावमा रहेर रुचक नामक महायोग बन्दैछन्। यसले कुलदीपक राजयोग पनि भनिन्छ। रुचक नामक महायोग, कुलदीपक नामक राजयोग। सूर्य जरुर तपाईका दुई द्वादश भावमा रहेका छन्, खर्चमा वृद्धि गर्छन्, खर्चमा कन्ट्रोल गर्नुहोस्। तपाईको दशम भावका मंगलले पराक्रममा वृद्धि गर्ने, कर्म भाव, कर्म एकदम कर्मशील बनाउने, भाग्यशील बनाउने, तपाईको लाभ पनि प्राप्ति हुनेछ। सरुवा बढुवा हुने, जागिर खाँदै हुनुहुन्छ, प्रमोसन हुँदैछ, भाग्य वृद्धि हुँदैछ। तपाई बेरोजगारी हुनुहुन्छ भने तपाईलाई रोजगार प्राप्ति हुँदैछ। तपाई कर्कट राशिका जातकका लागि जागिरको ट्राई गर्दै हुनुहुन्छ, धेरै समयदेखि धन रुपियाँ पैसा कमाउने तपाई प्रशस्त मार्गहरू खोजिरहनु भएको छ भने असार 1 गतेदेखि तपाईलाई हुनेछ लाभ, लाभै लाभ। सूर्यले अलिकति तपाईलाई शुभ फल त दिँदैन, खर्चमा वृद्धि गर्छ, तैपनि आय स्रोतको मार्गहरू बढे, धन आउने बाटाहरू भए भने खर्च गर्न तपाईलाई ऋण त गर्नु परेन। भाग्यले एकदमै सामाजिक क्षेत्र, स्वर्ग, रोजगार, विशेष गरी कर्कट राशिका जातकहरू तपाईहरू जागिर खान चाहँदै हुनुहुन्छ, विदेश जान चाहँदै हुनुहुन्छ भने अवश्य असार 1 गतेदेखि ट्राई गर्नुहोला। तपाईहरूलाई ग्रह गोचरीको आधारमा अवश्य तपाईहरूलाई फल मिल्न सक्ने सम्भावना रहेको छ। त्यस्तै अर्को भाग्यमानी राशि रहेको छ कन्या राशि। कन्या राशिका दशौं भावका सूर्य अत्याधिक राम्रो योग मानिन्छ। कर्म भावका सूर्यले तपाईलाई कर्मयोगी बनाउँछ। कर्म सिद्धि, कर्म गरेका कामहरूमा सिद्धि हुनुहुन्छ। कमसेकम तपाईँ धेरै समयदेखि गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, डटिरहनु भएको छ, लागिरहनु भएको छ, सोचिरहनु भएको छ, तर काम भएको छैन। असार 1 गतेदेखि तपाईलाई के हुनेछ? लाभ प्राप्ति हुनेछ। कर्म भावका सूर्यले राशि परिवर्तन गर्दा तपाईँ भाग्यशाली साबित हुँदै हुनुहुन्छ। अष्टम भावका मंगल स्वगृही त छन्, त्यति राम्रो त मानिँदैन, तैपनि मंगल तपाईको अष्टम भावका स्वगृही भएका कारणले तपाईलाई के हुन सक्छ भने गाडी घोडा वाहन इत्यादिबाट विशेष सजग रहनुहोला, दुर्घटना आदि इत्यादिबाट सजग रहनुहोला। त्यसबाट अवश्य तपाईलाई नोक्सान हुन सक्छ। कुनै गाडी घोडा वाहन इत्यादि किन्ने सोच्दै हुनुहुन्छ भने अवश्य नकिन्नुहोला, किनभने त्यहाँ तपाईलाई दुर्घटना आदि देखाएको छ। तर दशम भावका कर्मशील मंगलले तपाईलाई कुल दीपक राजयोग, तपाईको रुचक नाम राजयोगले गर्दा भाग्य वृद्धि हुँदैछ, तपाईको राजनीतिक स्थिति सफल हुँदैछ, सामाजिक स्थिति सफल हुँदैछ, आर्थिक स्थिति सफल हुँदैछ, लक्ष्मी धन योग आदि इत्यादि बन्दैछ, तपाईको दाम्पत्य जीवन सफल हुँदैछ। सन्तान प्राप्ति गर्न चाहँदै हुनुहुन्छ भने सन्तानको खोजीमा हुनुहुन्छ तपाई कन्या राशि, तपाई विवाह गर्न खोज्दै हुनुहुन्छ, तपाई कन्या राशिको भाग्य वृद्धि हुँदैछ, सोचेका कामहरू पूर्ण हुँदैछन्, पूर्ण सफलता प्राप्ति हुँदैछ कन्या राशिका लागि। तपाई विशेष गरी देवी भगवतीको आराधना गर्नुहोस्, भगवती माताको आराधना गर्ने र दुर्गा भगवती अष्टभुजीको आराधना गरेर तपाई असार 1 गतेदेखि कुनै कामहरू सुरुवात गर्न आँट्दै हुनुहुन्छ। शुक्र अस्त जरुर छ, योग बनाउनुहोस्, सोच बनाउनुहोस्। असार 21 गतेबाट पछाडि तपाई व्यापार व्यवसायका लागि असार 21 गते पछाडि गर्न सक्नुहुनेछ। कुनै भिजन, कुनै लक्ष्य, कुनै कामका योग, कुनै कम्पनी दर्ता गरेर तपाई सुरुवात गर्न आँट्दै हुनुहुन्छ भने कम्पनी दर्ता आदि इत्यादि गरेर तपाई असार 21 गतेपछि भगवतीलाई सम्झेर श्री गणेश गर्न सक्नुहुनेछ। तपाई कन्या राशिका लागि एकदमै परिवर्तनशील हुनेछ, भाग्य वृद्धि हुनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन् तपाई कन्या राशिका लागि। सूर्य, मंगल आदि इत्यादिले शुभ फल दिनेछन्। त्यस्तै अर्को भाग्यमानी राशि रहेको छ मकर राशि। मकर राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईको भाग्य वृद्धि हुँदैछ। तपाई मकर राशिका जातकहरू शनिको साढे साती दशा त चल्दैछ। शनिका साढे साती दशा चल्दा चल्दै पनि तपाई के सम्झिनुहोस् भने चतुर्थ भावका मंगलले रुचक नामक महायोग बनाउँदैछन् र षष्ठम भावका सूर्यले पराक्रमीहरू, ऋण रिपु ऋण स्थानका मित्रहरू बढ्नेछन्, शत्रुहरू नाश भएर जानेछन्। ऋण रोग तपाईको ऋण र रोगबाट मुक्ति प्राप्ति हुँदैछ। ऋण र रोग शत्रुहरूमाथि विजय प्राप्ति हुँदैछ मकर राशिको। चतुर्थ भावका मंगल, षष्ठ भावका सूर्यले तपाईको के हुँदैछ? ऋण, रोग र शत्रु नाश हुँदैछ। धेरै समयदेखि मुद्दा मामला चल्दैछन्, मुद्दा मामलामा विजय प्राप्ति हुनेछ। सोचेका कार्यहरू पूर्ण हुनेछन्। भाग्य अनुरूप तपाईको सोचेको कार्य हुँदैछ, भाग्य बुलन्दी हुँदैछ, सोचेका कार्यहरू पूर्ण हुँदैछन् तपाई मकर राशिका लागि। मकर राशिका जातकहरू तपाईको आय व्ययको स्थिति एकदम मजबुत बन्दैछ, ऋण मुक्ति हुँदैछ, स्वास्थ्यमा लाभ प्राप्ति हुँदैछ, शत्रुहरू खलास, शत्रुहरू नाश हुँदैछन्, धनको प्राप्ति हुँदैछ, विदेश यात्रा हुँदैछ, भाग्यले तपाईलाई साथ दिँदैछ, किस्मत बन्दैछ, सहयोगीहरू प्राप्ति हुँदैछन्, दाजुभाइ, इष्टमित्र, नाता गोता, परिवार, बन्धु वर्गादि कुटुम्बबाट तपाईलाई सहयोग प्राप्ति हुँदैछ। तपाईले एउटा काम अवश्य गर्नुहोला, मकर राशिका जातकहरूले शनिको उपाय जरुर गराउनुहोस्। शनिको उपाय, शनिको ग्रह शान्ति, शनिको फल, शनि स्वस्ति शान्ति गराउनुहोस्। तपाई मकर राशिका लागि असार महिना भाग्यशाली साबित हुनेछ। असार महिनामा तपाईका नबनेका कामहरू बन्नेछन्। सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, रोजगारका क्षेत्रमा, जागिरका क्षेत्रमा तपाईलाई सफलता प्राप्ति हुनेछ। राम्रा मंगल र सूर्यको राम्रो प्रभाव प्राप्ति हुनेछ। सन्तान आदि इत्यादिबाट लाभ हुनेछ। वैदेशिक क्षेत्रबाट तपाईलाई लाभ हुनेछ। सेयर बजार, मार्केटिङ क्षेत्रबाट तपाईलाई लाभ हुनेछ। तपाईको व्यापार व्यवसायबाट लाभ प्राप्ति हुँदैछ। तपाई मकर राशिका जातकहरूका लागि असार 1 गते पछाडि तपाईको भाग्यमानी साबित हुँदैछन्, भाग्यशाली साबित हुँदैछन्। सोचेका कामहरू बन्दैछन्। अवश्य नै सूर्य र मंगलको प्रभावले तपाईको जीवन तेजस्वी भरी तपाईको जीवनमा अपार धन लक्ष्मीका योगहरू बन्दैछन्। त्यस्तै अर्को राशि भाग्यमानी राशि रहेको छ तुला राशि। तुला राशिको जुन मंगल छ सप्तम भावमा रहेर रुचक नामक योग बन्दैछ। भाग्य भावका सूर्यले तपाईलाई पराक्रमी बनाउँदैछ। विशेष गरी पति पत्नीको सम्बन्ध एकदम राम्रो हुनेछ। पत्नी सम्बन्धित, विवाह सम्बन्धित तपाई विवाह गर्ने बारे सोच्दै हुनुहुन्छ, तुला राशिको लागि भाग्य वृद्धि हुँदैछ। विदेश यात्राहरू हुँदैछन्। धार्मिक तीर्थ स्थानहरूमा यात्राहरू बढ्दैछन्। स्थान परिवर्तनका योगहरू बन्दैछन्। पराक्रमी बढ्दैछ। पराक्रम तपाईको भाग्य वृद्धि हुँदैछ। सरकारी जागिर र सरुवा बढुवा आदि इत्यादि हुने योग बन्दैछन्। राजनीतिक क्षेत्रबाट तपाईलाई लाभ प्राप्ति हुँदैछ। तपाई विशेष गरी तुला राशिका जातकका लागि असार 1 गतेदेखि भाग्यशाली बन्दै हुनुहुन्छ। कर्महरू बन्दैछन्, तपाईका अचुक कर्महरू बन्दैछन् जुन भाग्यले तपाईलाई साथ दिँदैछ। सूर्यको पराक्रमले पराक्रमी नयाँ नयाँ कामहरूका अवसर प्राप्ति हुँदैछन्। रुचक नामक महायोग मंगलले भाग्य परिवर्तन गर्दैछ। दाम्पत्य जीवन सफल हुँदैछ। वैवाहिक क्षेत्र, सन्तानका पक्ष, पारिवारिक कन्डिसन, आर्थिक स्थिति सम्पूर्ण क्षेत्रबाट तपाईलाई लाभ प्राप्ति हुँदैछ। तपाई तुला राशिका जातकका लागि भाग्य वृद्धि हुँदैछ। मंगल र सूर्यका सप्तम भावका सूर्यले, सप्तम भावका जुन मंगल छन् ती मंगलले तपाईलाई रुचक नामक योग बन्दैछ। जग्गा, जमिन, भूमि, प्रपर्टी आदि, सेयर बजार, मार्केटिङ क्षेत्र सम्पूर्ण क्षेत्रबाट तपाईलाई लाभ हुँदैछ। एक्सपोर्ट, इम्पोर्ट आदि इत्यादिबाट तपाई तुला राशिका लागि एकदमै लाभ प्राप्ति हुनेछ। नसोचेका कामहरू बन्नेछन्। तपाई तुला राशिका लागि असार 1 गतेदेखि भाग्यमानी साबित हुँदै हुनुहुन्छ। केवल हामीले असार 1 गतेदेखि भाग्यशाली बन्ने 7वटा राशिको बारेमा हजुरलाई जानकारी दिउँ। मेष राशि, मिथुन राशि, कर्कट राशि, कन्या राशि, सिंह राशि, तुला राशि र मकर राशि गरी 7वटा राशिहरू जो भाग्यशाली साबित हुँदैछन्, भाग्यमानी साबित हुँदैछन्, भाग्य वृद्धि हुँदैछ। प्रिय भक्तजन, हामीले भाग्य वृद्धि हुँदैछ भन्ने कुराहरू हामी केवल गोचरीको आधारमा भन्दैछौँ। तपाईको जन्म कुण्डलीमा ग्रह अवस्था कस्तो रहेको छ, तपाईको कुण्डलीमा ग्रह अवस्था अगर नराम्रो छ, निचको छ, निचभङ्ग छ, तपाईको जन्म कुण्डलीमा अंगारक दोष छ, गुरु चाण्डाल दोष छ, तपाईको केमद्रुम दोष छ, तपाईका जन्म कुण्डलीमा ग्रहण दोष छ भने त हामीले के नै गर्न सक्छौँ? हामीले केवल राम्रो बारेमा तपाईलाई राम्रै राम्रो बारेमा, नराम्रो बारेमा केही भनेको छैन। हामी आज तपाईलाई राम्रै बारेमा, तपाईका यी 7वटा राशिको राम्रोको बारेमा हजुरहरूको सन्निधि राखेका छौँ। केवल ग्रह गोचरको आधारमा, सूर्यको आधारमा, मंगलको आधारमा, ग्रह गोचरीको आधारमा तपाईहरूको सन्निधि राखेका छौँ। हजुरहरूलाई विशेष गरी चिना टिपन आदि विश्लेषण गराउनु पर्यो, चिना आदि टिपन देखाउनु छ भने वैदिक पूजा पाठ आदि, ग्रह गोचर आदि, काल सर्पयोग, मांगलिक योग, गुरु चाण्डाल आदि ग्रह शान्ति गराउनु छ, वैदिक कर्मकाण्डहरू गराउन सक्नुहुनेछ। सम्पूर्ण कुराको विश्लेषण जानकारी लिन सक्नुहुनेछ। तपाईहरूले अवश्य नै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ या मेरो युट्युब च्यानलमा तपाईले गएर आचार्य रमेश कुमारको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, नत्र भने तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूले स्वयं भ्रमण गर्न सक्नुहुनेछ। तपाईँ झापा जिल्ला कोटिहोङ स्थित किराँतेश्वर महादेव वैदिक अनुष्ठान केन्द्र विशेष वरिष्ठ गुरुहरूद्वारा तपाईहरूको सम्पूर्ण पूजा पाठ इत्यादि गराउन सकिन्छ। तपाईहरूले आफूले सम्पर्क धेरैभन्दा धेरै सम्पर्क गर्न सक्नुहुनेछ भन्दै म ज्योतिष पण्डित हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ अवश्य नै कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै बिदा माग्न चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे।